चितवनबाट कास्की जसरी रातारात एउटा छापामार शैलीमा एउटा आतंककारीलाई जस्तो व्यवहार गरेर सरकारले रवि लामिछानेमाथि जुन व्यवहार गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भक्तपुर जिल्ला भेलाको यो अवसरमा म भन्न चाहन्छु, इतिहासमा तपाईहरूले गरेको यो कर्मको जवाफ तपाईहरूले दिनुपर्नेछ।
हाम्रो सभापतिलाई अहिले जुन खालको व्यवहार गरिरहेको छ त्यो न्यूनतम मान्छेलाई गर्ने व्यवहार पनि उहाँलाई नगरेको कुराहरू जग जाहेरै छ।
यो देश, यो राज्य भनेको आम मान्छेको हो, कुनै शासकको हुकुमको होइन।
सारा राजनीतिक दल एकातिर, रासोपा एकातिर, तैपनि काहीँ न काहीँ हामी पनि अब कतिचोटि त थाक्या जस्तो पनि लाग्छ, तर हार्नु हुँदैन, धेरैको आशा छ भनेर उभिएर बसेका छौँ हामी।
पहिलो खुड्किला चढेर हामी सिंहदरबार छिर्दै गर्दाखेरि उहाँहरूको अन्त्य हुने निश्चित देखेर नै होला सायद उहाँहरूले हामीलाई राजनीतिक प्रतिशोध साधेर चाहिँ सभापतिलाई यति धेरै दुःख दिइराख्नु भएको छ।
रवि लामिछाने एउटा व्यक्तिमाथि होइन, रवि लामिछानेले सुरु गरेको यो पछिल्लो पुस्ताको चेतनासहितको युवाहरूको आन्दोलनमाथि हस्तक्षेप भइरहेको छ, आन्दोलनमाथि आक्रमण भइरहेको छ।
हामी मात्र नेपालको यस्तो दल होला जसले चाहिँ यस्ता ढुङ्गामुढा अशान्ति यो गरेर आएका छैनौँ।
रविलाई साह्रै अन्याय गरे बाबु, यिनीहरूलाई म यहाँ रविलाई अन्याय गरेको भएर म यहाँ आएको भनेर हाम्रा नारायणपुरी बुवा आउनुभएको छ, 86 वर्षको बुवा।
आजभन्दा 6 महिना अगाडि हामी गर्मी हुन्थ्यो, हामी टी-सर्ट लगाएर हिँड्थ्यौँ, अहिले हामीले कोट लगाउनु पर्ने भएको छ। यो संसारको परिवर्तनशील, यो संसारको मूल चरित्रलाई हामीले बुझेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। अनि आज हामीले भन्छौँ नयाँ केटाहरू आए, आउँछन्। म आफै पनि विश्वविद्यालयमा पढाएर बसेको थिएँ, दुई चारवटा पत्र पत्रिकामा आर्टिकल लेख्थेँ, मलाई त्यो घनघोर राम्रो थियो, असाध्यै मजा आउँथ्यो। तर राजनीतिमा किन आउनु पर्यो भन्दाखेरि जब जुन जनता जसका लागि यो राज्य हामीले बनायौँ।
ठौया ठो ज्याजोया सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू थन ज्यू कमिटी यो पास्पी तताके दाजुकिजा दक्कोस्त जी विराजभक्त श्रेष्ठ यो जोजलप्पा। मलाई कस्तो रमाइलो लाग्छ, म सानोदेखि संस्कृतिमा हुर्किया मान्छे होइन, अब इन्द्रचोक, बसन्तपुर जात्रा, अनि म यहाँ पहिला आएको थिएन, अनि अघि त्यहाँ दुई पोखरी भनिरहेको थियो, अनि मैले त ठाउँको नाम भन्दा दुईवटा पोखरी भएकोले है यो चिज हेर्दा आनन्द आएको छ। मलाई जहाँसम्म लाग्छ यो ठाउँमा आएर कुरा गर्दाखेरि शङ्खधर साख्वालाई एकचोटि सम्झिनै पर्छ जस्तो लाग्छ मलाई, जो यही ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो र त्यो टाइममा नेपालीहरू ऋणमा डुबेको बेला उहाँले चाहिँ यो ठाउँको एकजना छोरा शङ्खधर साख्वाले चाहिँ त्यतिखेर नेपाल सम्बत सुरु गरेर अहिलेको तपाईँको सिनामङ्गल भन्ने ठाउँबाट चाहिँ आजबाट नेपालीहरू ऋणमुक्त भयो भनेर सबैको ऋण तिर्दिएर त्यहाँबाट नेपालको आफ्नै मौलिक सम्बत नेपाल सम्बत सुरु गर्नुभएको शङ्खधर साख्वालाई पनि म हृदयदेखि नै सम्झन चाहन्छु। केही कुराहरू हाम्रा अग्रज नेता केन्द्रीय सदस्यहरूले राखिसक्नु भएको छ। म आभार पनि छु केन्द्रीय सदस्यज्यूहरूले जुन अहिले पार्टीलाई चेपुवामा राखेको, अहिले त कस्तो भएको छ भन्दाखेरि सारा राजनीतिक दल एकातिर, रासोपा एकातिर, तैपनि काहीँ न काहीँ हामी पनि अब कतिचोटि त थाक्या जस्तो पनि लाग्छ, तर हार्नु हुँदैन, धेरैको आशा छ भनेर उभिएर बसेका छौँ हामी। हाम्रो सभापतिलाई अहिले जुन खालको व्यवहार गरिरहेको छ त्यो न्यूनतम मान्छेलाई गर्ने व्यवहार पनि उहाँलाई नगरेको कुराहरू जग जाहेरै छ। तर यो हुँदाहुँदै पनि हाम्रो साथीहरूले जिम्मेवार भएर यो पार्टीको गतिविधिलाई अगाडि बढाउनु पर्छ भनेर यो भक्तपुरको जिल्ला भेला भइराख्दाखेरि मलाई गर्व के छ भन्दा हाम्रा साथीहरू कति जिम्मेवार भएको छ भन्ने कुरा आज यसले पनि दर्शाएको छ। म मेरो क्षेत्रीय कमिटीका साथीहरू राजा साके दाई, मिरा दिदी, मिरा महर्जन दिदी लगायत मेरो सचिवालयमा सहयोग गरिराख्नु भएको पार्टीको नेता समीर थापा छेत्रीप्रति पनि आभार व्यक्त गर्छु। सो यो जिल्ला भेलाबाट अब के हुन्छ त? के हुन्छ भन्दा आज नयाँ नेतृत्व चयन हुन्छ। त्यो नयाँ नेतृत्वले चाहिँ अब आगामी दिनमा चाहिँ भक्तपुर जिल्लामा हामी कस्तो खालको सङ्गठन बनाउँछौँ, त्यसले सामाजिक हिसाबले सांस्कृतिक हिसाबले कस्तो काम गर्छ भन्ने कुरा चाहिँ त्यसले मार्गदर्शन गर्दै जान्छ। आज भक्तपुर जिल्लाको यो काम हुँदै गर्दा मैले हाम्रो आदरणीय नुच्छे मानन्धर दाईलाई पनि आभार किन व्यक्त गर्नुपर्छ भन्दा नुच्छे दाईले यति मेहनत गर्नु भएको रहेछ कि भक्तपुरको बारेमा मैले जानकारीहरू पनि लिँदाखेरि जिल्ला सभापति नुच्छे दाईको मेहनतले गर्दा आज हामीले यसरी कार्यक्रम गर्ने ठाउँसम्म हामी आइपुगेका छौँ। म यहीँबाट हाम्रो संसदीय दलको प्रमुख सचेतक मान्य सन्तोष परियारलाई पनि आभार व्यक्त गर्छु। यो पछिल्लो घटनाक्रममा उहाँको भूमिका हामीलाई एकदमै अहम पनि भएको छ, किन भन्दा संसदीय दललाई संसदसँग जोड्ने औपचारिक भूमिका खेल्ने ठाउँमा चाहिँ हाम्रो सन्तोष परियार मान्यज्यू हुनुहुन्छ र उहाँले जहिले पनि पार्टीमा पनि सामाजिक न्याय र समावेशिताको लागि पार्टीलाई जहिले पनि झकझकाउनुहुन्थ्यो। र आज म गर्वको साथ भन्न सक्छु यस्ता होनहार केन्द्रीय सदस्य प्रमी प्रधानाङ्ग, कुसुम महर्जन र सन्तोष परियार जस्तो चाहिँ आज भक्तपुरले पाएकोले गर्दाखेरि म यसमा पनि खुसी व्यक्त गर्न चाहन्छु। अब योभन्दा अगाडि जाँदाखेरि वडा अधिवेशनहरू तयार गरेर यो पछि जिल्ला अधिवेशन भइसकेपछि भक्तपुरले पनि पूर्णता पाउँछ र यो सांस्कृतिक सामाजिक धरोहरको ठुलो सहर भएकोले गर्दा यो कमिटीलाई म अहिले नै के अनुरोध गर्छु भन्दाखेरि नेपालको राष्ट्रिय पहिचान भनेको यही संस्कृति सम्पदा हो, यही सामाजिक सहिष्णुताहरू हो भन्ने कुराहरू म यसमा चाहिँ हाम्रो कमिटीले, पार्टीले र यो सङ्गठनले ध्यान दियोस् भन्ने कामना पनि व्यक्त गर्छु। आज यो भेलालाई उत्साहजनक रूपमा सफल पार्नको लागि मैले ललितपुर जिल्लाको साथीहरू, सिन्धुली जिल्लाको सभापतिज्यू, काभ्रे जिल्लाको सभापतिज्यूहरूलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्छु। यो नै रास्वपाको चरित्र हो, यो नै वैकल्पिक राजनीति हो। एउटा जिल्लामा भइरहेको बेला अर्कोले पनि आएर सहयोग गर्ने भोलिन्टियर साथीहरू जो अहिले त्यहाँ हाफ ज्याकेट लाएर ठ्याक्क मार्गदर्शन गरेर बस्नु भएको छ, यो नै रास्वपा हो। यो पछिल्लो क्रममा कति कुराहरू आक्रोशले गर्दाखेरि हैन हामीले पनि त्यसमा प्रतिक्रिया दिन पर्यो, आवेगमा हामी आएछौँ। तर म साथीहरूलाई एकदम अनुरोध के गर्छु भन्दा हामी मात्र नेपालको यस्तो दल होला जसले चाहिँ यस्ता ढुङ्गामुढा अशान्ति यो गरेर आएका छैनौँ र त्यसलाई हामीले कायम पनि राख्न पर्नेछ। सो यही कुराहरू हो साथीहरू हो। अब अहिले एकछिनमा हाम्रो प्रमुख अतिथि पार्टीका उपसभापतिज्यूले पनि आफ्नो कुराहरू राखिहाल्नुहुन्छ। तपाईँलाई एकदमै शुभकामना छ। विभिन्न जिल्लाको साथीहरूले पनि तपाईँहरूको मनोबल बढाउन यहाँ आउनु भएको छ। हाम्रो क्षेत्रीय नेताहरू पनि हुनुहुन्छ। म पनि यहीँ नजिकै काठमाडौँमै छु। सो तपाईँहरूबाट हामी टाढा छैनौँ। उपत्यकालाई विशेष तरिकाले सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू पार्टीमा उठिरहेका पनि छ। त्यसमा केही वैचारिक मतभिन्नताहरू छन्, त्यो भए तापनि त्यसलाई हामीले कुनै तरिकाले सम्बोधन गर्नुपर्ने भन्नेमा हाम्रा नेताहरू त्यसमा अवेर हुनुहुन्छ। सो यही कुराहरू निवेदन गरेर यो ऐतिहासिक भक्तपुर जिल्ला भेलाबाट राम्रो सबल नेतृत्व भक्तपुरलाई संरक्षण गर्न सक्ने, भक्तपुरको प्रतिनिधित्व गर्न सक्ने, नेतृत्व गर्न सक्ने नेताहरूको जन्म होस् भन्ने कामना गरेर आफ्ना अभिव्यक्तिहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
सम्पूर्ण भक्तपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सादर नमस्कार। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम भक्तपुर जिल्ला भेला गरिरहेका छौँ। यति बेला इतिहासको यो कालखण्डमा म भक्तपुरले नेपालको राजनीतिमा पुर्याएको योगदानको वर्णन नगरिरहन सक्दिनँ। अझ त्योभन्दा पनि बढी भर्खरै अलिकति अगाडि मेरा आदरणीय मित्र विराजभक्त श्रेष्ठले भने जस्तै शङ्खधर साखोले नेपाली जनताका न्यायका लागि शासकहरूले थोपरिदिएको ऋण मिना गर्नको लागि र नेपालको आफ्नै सम्बत नेपाल सम्बतलाई राष्ट्रिय सम्बत बनाउनको लागि जुन मेहनत, जुन परिश्रम र जुन घनघोर सङ्घर्ष गर्नुभएको त्यो सङ्घर्षको लागि पनि म उहाँलाई नमन भन्न चाहन्छु। यो अहिलेको प्रसङ्गमा म भक्तपुरले नेपालको राजनीतिको खास खास कालखण्डमा पुर्याएको योगदानको पनि स्मरण गर्न चाहन्छु। 2046 सालको बहुदलीय व्यवस्था ल्याउनको लागि भक्तपुरले गरेको त्यो योगदानको म ठुलो छातीले त्यसको प्रशंसा गर्न चाहन्छु। र यो भनिरहँदा मैले भन्न खोजेको कुरा के हो भने इतिहासमा भक्तपुरले जहिले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। जब जब राजनीतिक परिवर्तनका कुरा आउँछन्, जब जब समाज रूपान्तरणका कुरा आउँछन्, त्यति बेला भक्तपुरले महत्त्वपूर्ण परिवर्तनकामी भूमिका खेलेको छ। भक्तपुर सधैँ न्यायको पक्षमा छ। भक्तपुर सधैँ मजदुर, किसान र गरिखाने कामदार वर्गको पक्षमा छ। यसर्थ भक्तपुर नेपालको राजनीतिमा खास छ। यो मैले यहाँहरूलाई किन भनिरहेको छु भने आदरणीय भक्तपुरवासी, अझ विशेष गरी आज यो प्रसङ्गमा मध्यपुर थिमीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक पुस्ताको आफ्नो जिम्मेवारी हुन्छन्, हरेक समयको आफ्नो पेचिला प्रश्न हुन्छन्, हरेक समयको आफ्नै समस्या हुन्छन्। जसरी भक्तपुरले, जसरी मध्यपुरले इतिहासको खास खास कालखण्डमा राजनीतिक परिवर्तनका लागि योगदान दियो, हामीलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टी जसले व्यथितिका विरुद्ध, विसङ्गतिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, नातावादका विरुद्ध, कृपावादका विरुद्ध, आफ्ना आफन्तवादका विरुद्ध, सामन्तवादका विरुद्ध जुन अभियान छोडेको छ, यो अभियानलाई भक्तपुरवासी र मध्यपुर थिमीवासीले साथ दिनुहुनेछ भन्ने पनि हामीलाई विश्वास छ। यसर्थ हामी यो प्राङ्गणमा तपाईँहरूको माझमा आएका छौँ। हामीलाई भन्ने गरिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग के छ। हामीले भक्तपुरको यो भेला गरिरहँदा हामीले एउटा नारा बनाएका छौँ, विचारमा स्पष्ट, सङ्गठनमा सशक्त। हो, हामी विचारमा स्पष्ट छौँ। हामी विचारमा स्पष्ट छौँ भन्नुको अर्थ यहाँहरूलाई स्मरण गरौँ, गएको 2080 साल मङ्सिर 11, 12 र 13 गते हामीले जलेश्वरमा हाम्रो एउटा भेलाबाट हामीले हाम्रो विचारमा स्पष्टता ल्यायौँ। त्यसै गरी गएको असोज 1 र 2 गते गरेको हाम्रो ऐतिहासिक राष्ट्रिय भेलाले हामीले लोकतन्त्रमा सम्झौता नगरिकन सामाजिक न्याय सहितको उदार अर्थतन्त्रले राज्यको आय बढाउँदै अन्ततोगत समाजवादी समाज निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीति गर्नेछ भनेर हामीले हाम्रो विचार स्पष्ट पारिसकेका छौँ। समस्या के हो भने, दुर्भाग्य के हो भने, हाम्रा डकुमेन्टहरू नपढ्ने, हामीले भनेका कुराहरू नसुन्ने अनि सधैँ एकोहोरो राष्ट्रिय स्वतन्त्र पार्टीसँग विचार छैन भन्ने। म यहाँहरूलाई भन्न चाहन्छु, बरु ती पार्टीहरू जसले विगत लामो समयदेखि नेपालमा शासन गर्दै आए, ती पार्टीहरू जसले नेपालको शासन सत्ता चलाउँदै आए, विचार त तिनीहरूसँग छैन। यदि साँच्चीकै नेपाली काङ्ग्रेसको विचार बीपीले, महानायक बीपीले भनेको जस्तो हुन्थ्यो भने आज यो देशको अवस्था यस्तो हुने थिएन। यसर्थ विचार छैन भने त्यो नेपाली काङ्ग्रेससँग छैन। अनि त्यसै गरी यदि साँच्चीकै जननेता मदन भण्डारीले भने जस्तै जनताको बहुदलीय जनवाद हुन्थ्यो भने अनि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवाद र लेनिनवाद त्यहाँ हुन्थ्यो भने यो देशको अवस्था यस्तो हुने थिएन। यसर्थ नेकपा एमालेसँग विचार छैन। यसर्थ हामी भन्ने गर्छौँ कि समय परिवर्तनशील छ, समाज परिवर्तनशील छ, सधैँ एउटै कुराले हुँदैन। आजभन्दा 6 महिना अगाडि हामी गर्मी हुन्थ्यो, हामी टी-सर्ट लगाएर हिँड्थ्यौँ, अहिले हामीले कोट लगाउनु पर्ने भएको छ। यो संसारको परिवर्तनशील, यो संसारको मूल चरित्रलाई हामीले बुझेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। अनि आज हामीले भन्छौँ नयाँ केटाहरू आए, आउँछन्, यो प्राकृतिक नियम हो। जब उमेर पुगेकाहरूले, जब शासन सत्ता सम्हाली गर्न नसकेकाहरूले छोड्दैनन्। सामान्य रूपमा छोड्नु पर्थ्यो, प्राकृतिक रूपमा छोड्नु पर्थ्यो, तर नछोडे पछाडि नयाँहरूले त हस्तक्षेप गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको यो राष्ट्रिय हस्तक्षेप त्यसकै हस्तक्षेप हो भनेर म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन देशैभरि बनेको छ, सब देशभरि आज राष्ट्रिय भेलाहरू भएका छन्। हामीले लगभग 32-33 वटा देश जिल्लाको भेला सकिसकेका छौँ र अन्य भेलाहरू पनि हुँदैछन्। यसै क्रममा आज हामी भक्तपुरको ऐतिहासिक प्रथम भेला गर्दैछौँ। म भक्तपुरवासी तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मध्यपुर थिमीवासी तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमन भन्न चाहन्छु। गएको निर्वाचनमा समानुपातिकतर्फ तपाईँहरूले भक्तपुरमा पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली काङ्ग्रेस, नेकपा एमालेको लगभग हाराहारी र नेमकिपाभन्दा बढी तपाईँले मत दिएर हामीलाई जुन तेस्रो पार्टी बनाइदिनु भएको छ, यो तपाईँहरूको गुणलाई हामी सधैँ नै तपाईँहरूको न्यायमा, तपाईँहरूको पक्षमा उभिएर यो गुणलाई हामी तिर्नेछौँ। आज पनि तपाईँहरूले हेर्दाखेरि लाग्न सक्छ, मध्यपुर थिमीको नुछे मानन्धर कहिले पनि राजनीतिमा नहिँडेको, सधैँ समाजमा काम गरिरहेको, आफ्नो समुदायको भलो चिताएको, व्यापार बिजनेस गरिरहेको किन एक्कासी राजनीतिमा आयो होला? त्यस्तै गरी भक्तपुर नगरपालिकाका हाम्रा पार्टीका नगर सभापति राजेश शिल्पकार यहाँ हुनुहुन्छ, जसले हस्तकलालाई अन्तर्राष्ट्रियकरण गर्यो, जसले सधैँ आफ्नो काठमा समुदायले आफ्नो ज्ञान, आफ्नो आदिवासी ज्ञान सिपलाई त्यहाँ कुदिरह्यो, तर आज एक्कासी राजनीतिमा किन आयो होला? त्यसै गरी पत्रकारिता गरिरहेको एउटा केटो पत्रकारिताबाट नेपाली समाजलाई न्याय सम्पादन गर्नुपर्छ भनेर हिँडिरहेको एउटा केटो जो आज हाम्रो चाँगो नगर समितिको नगर सभापति हुनुहुन्छ रोशन थापाज्यू, यसरी राजनीतिमा किन आउनुभयो होला? यो हामीले सोच्नु पर्दैन, यो राजनीतिक पार्टीहरूले सोच्नु पर्दैन हो। उहाँहरू किन राजनीतिमा आउनुभयो भन्दाखेरि राजनीतिले गर्नुपर्ने काम राजनीतिले नै गर्नु पर्थ्यो। समाज सुधार्ने कुरा, समाजलाई समावेशी बनाउने कुरा, न्याय सम्पादन गर्ने कुरा, समृद्धि बनाउने कुरा, रोजगार सिर्जना गर्नुपर्ने कुरा, उद्योग व्यवसाय स्थापित गर्नुपर्ने कुरा राजनीतिले नै गर्नु पर्थ्यो। हामी हाम्रो काम गरेर बस्न तयार थियौँ। म आफै पनि विश्वविद्यालयमा पढाएर बसेको थिएँ, दुई चारवटा पत्र पत्रिकामा आर्टिकल लेख्थेँ, मलाई त्यो घनघोर राम्रो थियो, असाध्यै मजा आउँथ्यो। तर राजनीतिमा किन आउनु पर्यो भन्दाखेरि जब जुन जनता जसका लागि यो राज्य हामीले बनायौँ, जसका लागि यी तमाम राज्यका संरचनाहरू बनायौँ, जसका न्यायका लागि, जसको जीवनलाई सजिलो बनाउन, त्यो नभए पछाडि हामीले सोच्यौँ हामी बाँच्नुको पनि अर्थ छ, हामी जन्मिनुको पनि अर्थ छ। यसर्थ हामीले आफ्नो काम गरेर आफ्नो जीवनलाई मात्रै सहज बनाएर हुँदैन, कमसेकम हामीले अरू केही गर्न नसके पनि पीडामा रहेका, समस्यामा रहेका, आफूले चाहेको जस्तो जीवन बाँच्न नसकेका भक्तपुरवासीको न्यायका लागि, तिनका समृद्धिका लागि, तिनका विकासका लागि हामीले राजनीतिमा जानुपर्छ, राजनीतिमा हाम फाल्नुपर्छ, राजनीति गर्नुपर्छ भन्यौँ। यसर्थ हामी राजनीतिमा आयौँ। आज पनि म यहाँहरूलाई दगुपुखुको यो दुई पोखरीमा साक्षी राखेर भन्न चाहन्छु, हामीलाई हाम्रा व्यक्तिगत रूपमा हामीलाई केही पनि चाहिएन। यो मान्छेको जीवन अचम्मको हुनेछ, जति भए पनि नपुग्ने, तर हामीलाई हाम्रो व्यक्तिगत रूपमा केही पनि चाहिएन। हाम्रो व्यक्तिगत क्षमताले नै हाम्रो जीवनलाई हामी सोचेभन्दा धेरै राम्रो बनाउन सक्थ्यौँ। तर आज खुसी कहाँ लाग्छ भने आफ्नो व्यक्तिगत जीवनको कुरा होइन, भक्तपुरलाई समृद्ध भवन बनाउने सवालमा, भक्तपुरलाई शिक्षित बनाउने सवालमा, भक्तपुरको संस्कृतिलाई जगेर्ना गर्ने सवालमा, यी पार्टीहरूमा चल्ने यी भजनहरूलाई निरन्तर अब आउने 50 वर्षसम्म, 100 वर्षसम्म, 500 वर्षसम्म चलाउने सवालमा हाम्रो भूमिका रहन्छ। हामीले राजनीति गर्नुपर्छ। म यहाँहरूलाई स्मरण गरौँ, जातीय हिसाबमा म नेवार नभए पनि काठमाडौँ उपत्यकामा नेवार सभ्यता हुनुपर्छ, नेवार सभ्यता रहनुपर्छ भन्ने आन्दोलनको मान्छे हो म। मलाई थाहा छ एउटा देश भनेको संस्कृति हो, एउटा देश भनेको फगत मान्छे मात्रै होइन, एउटा देश भनेको फगत भूगोल मात्रै होइन, एउटा देश भनेको फगत सरकार र सरकारले लाउने कानुन मात्र होइन, एउटा देश भनेको संस्कृति हो, भाषा हो, त्यसले अब अवलम्बन गरेको जीवन पद्धति हो। यो देशको आजसम्म शासन गरेका र आफूलाई शासक वर्ग भन्नेहरू सबैले बुझ्नुपर्छ, गम्भीर तरिकाले बुझ्नुपर्छ। यदि त्यस्तो भएन भने, यदि त्यसरी बुझेन भने हामी निरन्तर राजनीतिक आन्दोलन गरिरहनेछौँ, हामी निरन्तर सामाजिक आन्दोलन गरिरहनेछौँ र तिनलाई बुझाउनेछौँ कि नेवार सभ्यता भनेको के हो, नेवारको संस्कृति भनेको के हो, नेवारहरूको चाडपर्व भनेको के हो। यसर्थ यो देशलाई आजभन्दा अझ बढी लोकतान्त्रिक बनाउने सवालमा, यो देशलाई आजभन्दा बढी न्यायसङ्गत बनाउने सवालमा, यो देशलाई आजभन्दा बढी समावेशी बनाउने सवालमा, राज्यको मूलधारमा सबै भाषा, सबै संस्कृति, सबै सम्प्रदायलाई समेट्ने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राष्ट्रिय अभियान सुरु गरेको छ, एउटा राजनीतिक हस्तक्षेप गरेको छ र यो निरन्तर अगाडि जानेछ। भक्तपुर जिल्ला भेलाको यो अवसरमा म यहाँहरूलाई धेरै कुरा गर्न चाहन्न, किनभने फेरि पनि हामी बसेर समाजका कुरा, राजनीतिका कुरा, तपाईँ हाम्रो घर परिवारका कुरा गर्ने समय छँदै नै छ। तर यति चाहिँ नि भन्न चाहन्छु, एउटा वैकल्पिक राजनीतिक शक्तिका रूपमा जसरी आदरणीय पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा यो पार्टी स्थापित भयो, आज त्यो पार्टीलाई सबैतिरबाट आक्रमण चलिरहेको छ। पूर्ववक्ता साथीहरूले भन्नुभयो, आज रवि लामिछाने एउटा व्यक्तिमाथि होइन, रवि लामिछानेले सुरु गरेको यो पछिल्लो पुस्ताको चेतनासहितको युवाहरूको आन्दोलनमाथि हस्तक्षेप भइरहेको छ, आन्दोलनमाथि आक्रमण भइरहेको छ। केही दिन अगाडि मात्रै चितवनबाट कास्की जसरी रातारात एउटा छापामार शैलीमा एउटा आतङ्ककारीलाई जस्तो व्यवहार गरेर सरकारले रवि लामिछानेमाथि जुन व्यवहार गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भक्तपुर जिल्ला भेलाको यो अवसरमा म भन्न चाहन्छु, इतिहासमा तपाईँहरूले गरेको यो कर्मको जवाफ तपाईँहरूले दिनुपर्नेछ। यदि तपाईँहरूले यो जवाफ दिन सक्नु भएन भने विधि सम्मत तरिकाले, लोकतान्त्रिक तरिकाले हामी तपाईँलाई खारेज गर्नेछौँ र त्यो खारेज गर्न मध्यपुर थिमी तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भक्तपुरवासीहरू तयार छन्। अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक प्रथम जिल्ला भेलाको भव्य र सभ्य सफलताको कामना गर्न चाहन्छु। अहिले हामी खुल्ला सत्रमा छौँ, यस पछाडि सम्भवतः साथीहरूले बन्द सत्र सुरु गर्नुहुनेछ र बन्द सत्रबाट नयाँ कार्य समिति, नयाँ जिल्ला समिति आउनेछ। म त्यो जिल्ला समितिलाई अग्रिम शुभकामना भन्न चाहन्छु। तपाईँहरूको काँधमा सानो जिम्मेवारी छैन। तपाईँ फगत कुनै राजनीतिक शक्ति अभ्यास गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्लामा आउँदै हुनुहुन्न। आजसम्म इतिहासमा भएका तमाम व्यथिति, तमाम विसङ्गतिको विरोध गर्नलाई भक्तपुरवासीलाई अझ समृद्ध, अझ खुसी र अझ सुखी बनाउनलाई र यो देशमा, यो देश, यो राज्य भनेको आम मान्छेको हो, कुनै शासकको हुकुमको होइन भन्ने स्थापित गर्नलाई अबका दिनहरूमा तपाईँहरूको राजनीति अगाडि जानेछ। यसर्थ म अब यो प्रथम जिल्ला भेलाले बनाउने समितिलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छु र साथसाथै जुन जिम्मेवारीका साथ हामीले एउटा 2 वर्ष अगाडि एउटा राजनीतिक अभियान सुरु गऱ्यौँ, यो अभियानको अब एउटा सारथी तपाईँ पनि हो। यो अभियानले कुनै एउटा व्यक्तिको होइन, सिङ्गो समुदायको, सिङ्गो राष्ट्रको उन्नति गर्नुपर्छ र प्रगति गर्नुपर्छ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ। फेरि पनि अन्त्यमा मक्सिर 11, 12 र 13 गते जलेश्वरमा हामीले जलेश्वरबाट पारित गरेको दस्तावेज, राष्ट्रिय बेलामा पार्टीका आदरणीय सभापतिले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र त्यहाँबाट हामीले पारित गरेका दस्तावेजहरू कृपया हेरिदिनुहोला र यति बुझिदिनुहोला, राष्ट्रिय स्वतन्त्र पार्टी सामाजिक लोकतन्त्र सहित समाजवादका प्रधान लक्ष्यहरूलाई संविधानमा लेख्ने मात्र होइन, प्रधान लक्ष्यहरूलाई प्राप्त गर्नका लागि प्रधान लक्ष्यहरूलाई संविधानमा निर्दिष्ट गरी तदनुरूपको संरचनाहरू बनाएर काम गर्ने एउटा पार्टीको रूपमा, वैचारिक रूपमा त्यो पार्टीको रूपमा स्थापित भएको छ र त्यो पार्टीको विचार त्यही हो। र सङ्गठनकै हिसाबमा हामीले भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै नातावाद, कुनै कृपावाद हुँदैन, कुनै परिवारवाद हुँदैन। हामी सम्भावना भएका सबै ठाउँका सबै तमाम युवा साथीहरूलाई, विशेष गरी राजाहरूले सम्मान गरेका जस्ता सम्मानित अनुभव भएका हाम्रा बा, काका, ठुलबा सबैलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको अनुभव हामीलाई सिञ्चित गरिदिनुहोस्। तपाईँले भोगेका कुरा, तपाईँले जानेका कुरा हामीलाई, तपाईँहरूको कथाहरू हामीलाई सुनाइदिनुहोस्। हामी तपाईँहरूको भविष्यका लागि, हामी यो देशको समुन्नतिका लागि, यो देशको समृद्धिका लागि यो ज्यानले भ्याएसम्मको भारी बोकेर अगाडि बढ्न तयार छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान पनि त्यही हो। अन्त्यमा यो भेलालाई यहाँसम्म सफल बनाउन मेहनत गराउने सबै जिल्ला संयोजक, उपसंयोजक, सबै नगर समितिका सभापतिज्यूहरू र जिल्लामा रहेर काम गर्ने सम्पूर्ण नेतागणहरूमा म मेरो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कमिटीको तर्फबाट यहाँहरूप्रति आभार पनि भन्न चाहन्छु। यो यात्रा मैले अघि साथीहरूसँग अनौपचारिक रूपमा भन्ने गरेको थिएँ। 2079को चुनाव लड्दाखेरि हामी दुई चारजना साथीहरूले झन्डा बोकेर चुनाव लड्यौँ। 2 वर्षको अनुभव हाम्रा कहीँ दुःखद कहीँ सुखद रहे, कति हामीले जान्यौँ कति हामीले जानेनौँ, र त्यसलाई हामीले पहिलो अध्याय भन्यौँ। अब म भन्न चाहन्छु, आजको यो राष्ट्रिय भेलाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको भक्तपुरको इतिहासमा दोस्रो अध्याय हामीले सुरु गरेका छौँ। यो अध्याय अब सबैभन्दा समुन्नत अध्याय, सबैभन्दा अनुशासित अध्याय र यो अध्याय अब जित्ने अध्याय, अब हार्ने अध्याय होइन। यो अध्यायले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भक्तपुरमा पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गर्नेछ भन्ने पनि यहाँहरूमा प्रतिबद्धता जाहेर गर्दै यो भेलामा उपस्थित सम्पूर्ण जिल्लाबाट आउनुभएका साथीहरू, विशेष गरी काभ्रे, ललितपुरका साथीहरू पनि देखिरहेको छु, यहाँहरूको सदा सहायता र यहाँको कति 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 हो? र अन्त्यमा मैले अघि नै पनि भने, नेवार सभ्यता भनेको यो सानो सभ्यता होइन। यो सभ्यता संस्कृतिका हिसाबमा यो कति धनी छ भन्ने कुरा त्यसलाई गहिरो अध्ययन गर्नुपर्छ। मैले त एउटा मौका पाएँ नेवार समुदायमै जन्मिन हुर्किन पाएर मलाई थाहा भयो। म यहाँ उपस्थित गैर नेवार साथीहरू जो अन्य साथीहरू हुनुहुन्छ यहाँलाई पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, कमसेकम काठमाडौँ, भक्तपुर, ललितपुरको यो इतिहास, यो सभ्यता, यो संस्कृतिको धरोहरलाई अध्ययन अनुसन्धान गरिदिनुहोस्, यसलाई बुझिदिनुहोस्। र अन्त्यमा मध्यपुर थिमी नगरपालिकाले कला, संस्कृति, सभ्यता सबै देखाउने गरी मध्यपुर महोत्सव आयोजना गरेको छ। यही पौष 12, 13 र 14 गते भव्य मध्यपुर महोत्सव आयोजना गरेको छ। यहाँ जो साथीहरू उपस्थित हुनुहुन्छ तपाईँ सबै साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि, मध्यपुर नगरपालिकालाई अनुमति लिएर मध्यपुर नगरपालिकाको तर्फबाट पनि र राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका तर्फबाट पनि त्यो महोत्सवलाई भव्य र सबै सफलतातर्फ लगिदिनु हुन र सम्भव भएका सबै साथीहरू त्यो महोत्सवमा आएर मध्यपुर थिमीको कला संस्कृतिलाई अवलोकन गरिदिनु हुन हार्दिक निमन्त्रणा र अनुरोध गर्दै मेरो आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जुन 21 जना केन्द्रीय तहमा चाहिँ एउटा सांसदहरू निर्वाचित गरेर पठाउनुभयो जनसमुदायले, त्यो हरेक मतको कदर गर्दै हाम्रा सांसदहरूले प्रस्तुत गर्नुभएको उल्लेखनीय कामहरू तपाईहरूका सामु जगजाहेर नै छ, जुन मैले व्याख्या गरिराख्नै पर्दैन। र आगामी दिनमा हामीले सहज र सहज रूपमा काम गर्न यदि हामीले पाएको खण्डमा हामीले के के मात्रै गर्न सक्छौँ भन्ने अन्दाज पनि लगाएकै कारणले होला आज ती पुराना जडा गाडेर बसेका दलहरूले राजनीतिक रूपले प्रतिशोध जुन साधेर हाम्रा सभापतिलाई दुःख दिँदै आउनुभएको छ, त्यसको चाहिँ नि हामीले एकजुट भएर एउटै स्वरमा विरोध गर्नपर्छ भन्न म चाहन्छु। र जब जब नेपालमा परिवर्तनको समयहरू आयो, जब जब देशले परिवर्तन चाह्यो, तब तब नेताभन्दा पनि एक एक मतको कदर, योगदान गर्न हुने मतदाताहरूको कदर सम्मान स्वरूप उहाँहरूको सहभागिताले नै परिवर्तन सम्भव भएको कुरा म आज यहाँहरू समक्ष भन्न पनि चाहन्छु। र यो तितो सत्य हो जुन हामी सबैले स्वीकार्नुपर्छ। हामी एक एक मतदाताले परिवर्तन नचाहेको भए पक्कै पनि हरेक इतिहासको पानाहरूमा परिवर्तनका इतिहासहरू, किस्साहरू लेखिँदैन थियो होला। तर आज जुन राजनीतिक प्रतिशोध साधिएर सभापतिलाई दुःख दिएको छ, हो राजनीति त्यति सहज बाटो होइन, त्यो हामीले बुझेका छौँ, स्वीकारेका छौँ। र पहिलो गन्तव्य, पहिलो खुड्किला चढेर हामी सिंहदरबार छिर्दै गर्दाखेरि उहाँहरूको अन्त्य हुने निश्चित देखेर नै होला सायद उहाँहरूले हामीलाई राजनीतिक प्रतिशोध साधेर चाहिँ सभापतिलाई यति धेरै दुःख दिइराख्नु भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा कुरा के सुनिश्चित गर्न चाहन्छु भने हामी जबसम्म एक ढिक्का हुँदैनौँ, हामी जबसम्म एउटै स्वरमा हामी बोल्न सामर्थ्य राख्दैनौँ, तबसम्म हामी सफल हुँदैनौँ। त्यसका लागि पनि जुन राजनीतिक प्रतिशोध साधिया छ त्यो आज हाम्रा लागि भयो, विगतमा अरूका लागि पनि भएकै थियो। र आगामी दिनमा नवयुवाहरू जो चाहिँ देश परिवर्तनको खुड्किलाहरू चढ्नलाई रुचाएर राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभएर स्वतन्त्र रूपमा उम्मेदवारी दिँदै राज्य बनाउँछु भनेर आउने युवाहरूका लागि पनि उही चुनौती छ। त्यसका लागि यो राजनीतिक प्रतिशोध साध्न हुँदैन, यसका चाहिँ विरोध गर्नुपर्छ र यो खालको गतिविधिलाई जरैदेखि अन्त्य गर्नुपर्छ भनेर हामी सबै एक ढिक्का लागि पर्न पनि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु। हामीले जे जति गर्यौँ, जसरी गर्यौँ, नेपाली जनताले नै गर्यौँ हो। समय परिस्थिति अनुसारले एउटा दल, एउटा समूह भएर चाहिँ हामी अगाडि नबढेको खण्डमा सम्भव नभएका कारणले हामी जन्मिन बाध्य भएका छौँ। र त्यो हाम्रो जन्मलाई सफल गर्नलाई मलाई मध्यपुर मात्रै नभएर सम्पूर्ण नेपालीवासीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको छानामुनि एउटै घरमुनि अटाएर हामी देश विकासलाई सम्भव बनाउँछौँ भन्ने प्रण हामी सबैले एक ढिक्का भएर गर्न जरुरी भएको मैले आजको दिनमा आवश्यकता महसुस गरेकी छु। र यही आजको दिनमा जुन हामीले जिल्ला भेला गर्दैछौँ, यही जिल्ला भेला मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी हामी शून्यदेखि यो आजको दिनसम्म आइपुग्दा एउटा अध्याय पुरा भएको महसुस गरिरहेको छु र यो एकदम सफल भएको मैले महसुस पनि गरिरहेको छु। यो मानेमा कि तपाईँहरूको एक मत जुन हामीलाई माया र विश्वास गरेर दिनुभयो, 21 जना सांसद जुन के अरे सिंहदरबार छिर्ने एउटा मौका दिनुभयो, त्यो मौकामा हरेक क्षणमा पाएका अवसरहरूलाई तपाईँहरूका सांसदहरूले चुक्नु भएको छैन र नेपाली जनताको हकमा, नेपाली जनताको पक्षमा उहाँहरूले लड्नु भएको छ र हरेक पटक काम गर्दै आउनुभएको छ र आगामी दिनहरूमा पनि काम गर्दै नै जानुहुनेछ। यदि कुनै अवस्थामा काम गर्नु सक्नु भएन भने झकझक्याउने अधिकार पनि तपाईँहरूसँग सीमित छ र त्यो अधिकार प्रयोग गरेर हाम्रा सांसदहरूलाई तपाईँहरूले झकझक्याइदिनुहुनेछ, बिउजाइदिनुहुनेछ र अगाडि बढ है साथी हो, अगाडि बढ्नुहोस् है नेतागणहरू हो भनेर तपाईँहरूले नै हामीलाई बाटो देखाइदिनु हुनेछ भन्ने विश्वास पनि मैले यही मञ्चबाट लिएकी छु। र आज नयाँ अध्याय फेर्दै गर्दा आजको दिनबाट हाम्रो एउटा जुन समूह गठन हुँदैछ, नयाँ साथीहरू आउँदै हुनुहुन्छ यो नयाँ अध्यायमा र यो अगाडिको गन्तव्य तय गर्न उहाँहरूको काँधमा जुन अभिभाराहरू आइपर्छ उहाँहरूलाई सफल कार्यकालको शुभकामना पनि म यही मञ्चबाट दिन चाहन्छु। उहाँहरूले जुन जुन नयाँ निर्वाचित साथीहरू आज आउनुहुन्छ सबैलाई म स्वागत गर्न चाहन्छु र मध्यपुर र भक्तपुर दुईटा हाम्रा जिल्ला के दुईटा हाम्रा निर्वाचन क्षेत्रबाट चाहिँ उहाँहरूले आआफ्नो काँधमा आइपर्ने अभिभारा बोक्नुहुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सानो टुकडी उहाँहरूले तपाईहरूसम्म रहेर, तपाईहरूकै माझ रहेर तपाईहरूका हर समस्या हर सुख दुःखमा उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अनुहार बनेर तपाईहरूसँग हातेमालो गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास राख्दै मेरा दुई शब्द मैले यहीँ टुङ्ग्याउन चाहन्छु।
हाम्रा सभापतिज्यू र पार्टीप्रति भइरहेको यो प्रहारप्रति धेरै सचेत र संवेदनशील छौँ। हामी सम्पूर्ण पार्टीका पङ्क्तिहरू यसमा सशक्त रूपमा अगाडि बढिरहेका छौँ र जनसमर्थन पनि हामीलाई उत्तिकै रहेको छ। यहाँ यो परिसरमा एकजना बुवा 86 वर्षका बुवा आउनुभएको छ। चाँगुनारायण नगरपालिका 8 सुडालदेखि एक्लै आउनुभएको छ। रविलाई साह्रै अन्याय गरे बाबु, यिनीहरूलाई म यहाँ रविलाई अन्याय गरेको भएर म यहाँ आएको भनेर हाम्रा नारायणपुरी बुवा आउनुभएको छ। 86 वर्षको बुवा यही परिसरमा हुनुहुन्छ। उहाँलाई एकचोटि सम्मान व्यक्त गरौँ।